नमस्कार, म सुशीला भण्डारी, नीलकण्ठ 12 पशुपति मन्दिर। शिवरात्रि चाहिँ अब हाम्रो पहिल्यैदेखिकै चलिआएको परम्परा एउटा शिवरात्रि भनेर चाहिँ मनाउने चलन छ। यसमा चाहिँ विशेष गरेर हाम्रो शिवजीलाई चाहिँ को दिन हो भनेर हामीले मुख्यतः त्यसरी मान्ने गरेका छौँ। हाम्रो श्री महादेवको चाहिँ शिवरात्रिको दिनमा मनाउने गरिन्छ होइन। यसमा चाहिँ अब विभिन्न कुराहरू जोडिएका हुन्छन्। यसमा चाहिँ अब शिवरात्रिको विशेष महत्त्व रहेको पनि छ। शिवरात्रि चाहिँ अझ म त त्यति ज्ञान त छैन, तर पनि मैले सुने अनुसार चाहिँ शिवरात्रिको दिनमा चाहिँ दिनभरि के अरे भोको बसी होइन, के अरे एक भक्त अझ रातिभरि जागराम, मैले सुनेको कथा अनुसार रातिभरि जागराम बस्ने भन्ने पनि सुनेको छु होइन। आजको दिनमा चाहिँ विशेष गरेर यसमा धर्मप्रति आस्था हुने मान्छेहरूले चाहिँ के अरे बेलुकीमा विशेष गरेर चाहिँ के भन्छ एक भक्त रहने, यो चाहिँ के भन्ने पनि छ भनेदेखि केही पनि नखाइकन बस्ने भन्ने छ, तर त्यस्तो गर्नु त राम्रो कुरा होइन होइन, हामीले त्यसलाई पनि लिनुपर्छ। र विशेष गरेर चाहिँ अनि त्यसमा नुन खान हुन्न भन्ने परम्परा पनि रहेको छ। त्यसरी नै गरेर चाहिँ हाम्रो यो शिवरात्रि चाहिँ विशेष गरेर शिवको रूपमा चाहिँ शिव भगवानको चाहिँ आस्थामा भएका भक्तजनहरूले चाहिँ मनाउने गरिन्छ। युवा पुस्तालाई चाहिँ विशेष गरेर मैले युवा पुस्तालाई जोड्छु। युवा पुस्ताले चाहिँ त्यसलाई अलि नेगेटिभली पनि गएको देखिराखेको छु, तर त्यो खानु नै पर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। र म यसमार्फत नै के अनुरोध गर्छु हाम्रो अहिले भइरहनु भएका युवा पुस्ता भाइ बहिनीहरूलाई चाहिँ के भन्नु पनि जोड्न चाहन्छु भने, भाइ बहिनीहरू यो एउटा परापूर्वकालदेखि भनिआएको कुरा मात्र हो होइन, तर यसलाई चाहिँ खानु नै पर्छ, यसलाई आजको रूप विष भाङ गर्नै पर्छ भन्ने छैन। त्यसको कारणले गर्दाखेरि हजुरहरू चाहिँ त्यसको कुलतमा नपस्नुहोस्, नलाग्नुहोस् भन्न चाहिँ चाहन्छु।